फाइनली मङ्सिर 20 गते भएको निमावि शिक्षक लाइसेन्सको रिजल्ट पब्लिस भइसकेको छ। निमावि टिचिङ लाइसेन्स एक्जाम रिजल्ट कसरी हेर्ने मोबाइलबाट त्यो म हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यही भएर हजुरहरू च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। म सबै प्रदेशको हजुरहरूलाई रिजल्ट कसरी हेर्ने त्यो देखाउने छु। अनि अब चाहिँ हामी गुगल अथवा क्रोममा जानुपर्ने हुन्छ। अनि अब गुगल अथवा क्रोममा गएर म हजुरहरूलाई देखाइरहेको छु। अनि यहाँ गुगलमा आइसक्ने, गुगल अथवा क्रोममा आएर निमावि लाइसेन्स एक्जाम रिजल्ट 2082 भनेर सर्च गर्नुहोला। म यहाँ हजुरहरूलाई देखाइरहेको छु। लाइसेन्स एक्जाम रिजल्ट 2082 भनेर सर्च गर्नुहोला। अनि हजुरहरू यहाँ पहिलो वेबसाइट हेर्न सक्नुहुन्छ, यो tsc.gov.np, यो नतिजाहरू, त्यसमा गएर क्लिक गर्नुहोला। हजुरहरूको अनि यस्तो इन्टरफेस खुल्छ, थ्री लाइन हेर्न सक्नुहुन्छ, यो थ्री लाइनमा जानुहोला। अनि त्यसपछि अलिकति स्क्रल गर्नुहुन्छ भने यहाँ हजुरहरूलाई डाउनलोड भनेर देखिन्छ, यो डाउनलोडमा गएर क्लिक गर्नुहोला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ नतिजा फाइल भनेर आउँछ। यहाँ विज्ञापन नम्बर 44 2082-83 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको कोशी प्रदेशको नतिजा। त्यसै गरी यहाँ सबै प्रदेशको रहेको छ। हजुरहरू जुन प्रदेशबाट एक्जाम दिनुभएको छ त्यो प्रदेशको हेर्नुहोला। जस्तै चाहिँ यहाँ मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश सबैको रहेको छ। हजुरहरू हेर्नुहोला। अनि अब यहाँ साइडमा हेर्न सक्नुहुन्छ यस्तो डाउनलोडको चिन्ह छ, त्यसमा गएर क्लिक गर्नुहोला। यहाँ म गण्डकी प्रदेशको देखाइरहेको छु। यहाँ क्लिक गरेपछि हजुरहरूको यस्तो खुल्छ। यहाँबाट हजुरहरू आफ्नो आफ्नो रिजल्ट हेर्नुहोला अनि पास हुनुहुन्छ भने यहाँ देखिहालिन्छ। अनि होप सबैजनाले जतिजना मेरो भिडियो हेरिराख्नु भएको छ सबैजना पास हुनुभएको छ होला। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई। अनि यस्तै अपडेट भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि यो सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला कि जसले जसले निमावि लाइसेन्स इक्जामको रिजल्टको वेटमा थियो उनीहरूलाई सेयर गरिदिनु होला कि निमावि शिक्षक लाइसेन्सको रिजल्ट आइसकेको छ भनेर।